हेलो नमस्ते साथीहरू, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको यस नयाँ भ्लगमा। सो I hope सबैजना साथीहरू स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु साथीहरू। सो साथीहरू, आज चाहिँ म हजुरहरूलाई यस्तो एउटा हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4मा पर्ने एउटा यस्तो झरनामा लिएर जाँदैछु कि जुन झरना देखेर आज तपाईँहरूको साँच्चै कि होस उड्ने गला छ। किनकि मैले तपाईँहरूलाई सधैँ भन्थेँ कि होस उड्ने गला छ भनेर भन्थेँ, तर त्यति बेला चाहिँ पानी थिएन भने चाहिँ आज चाहिँ हिजो दिनभरि र हिजो रातभरि चाहिँ पानी परेको परै थियो। र आज चाहिँ म हजुरहरूलाई एकदमै झरना चाहिँ एकदमै ठुलो भएको छ भन्ने पनि मैले सूचना पाएको छु। यहीँको गल्याङको बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई भनिराख्नु भएको छ। मैले बाटोमा आउँदाखेरि पनि पुरै सोध्दै सोध्दै आइसकेको छु। र हजुरहरूलाई चाहिँ आज म गल्याङको एक डरलाग्दो झरनामा लिएर जाँदैछु। म एकदम धेरै एक्साइटेड छु साथीहरू है। झरना चाहिँ पहिला चाहिँ हामीले सानो सानो देखिराखेको र आज चाहिँ एकदम के अल्को पनि छ, एकदम माथि सौरासुलीमा छ र एकदम ठुलो भएको छ जस्तो लागिरहेको छ मलाई झरना चाहिँ। किनकि यतैबाट पनि थाहा हुन्छ पुरै झरनाको आवाज चाहिँ साथीहरू एकदमै ठुलो आइरहेको छ। म चाहिँ एकदम धेरै एक्साइटेड छु साथीहरू, एकदमै धेरै आतुर छु त्यो झरनामा पुग्नको लागि चाहिँ, किनकि तपाईँहरूलाई पनि देखाउँ। म चाहिँ एकदम धेरै एक्साइटेड छु है साथीहरू, म चाहिँ एकदम धेरै एक्साइटेड छु। रातभरि पानी परेको थियो अनि हिजो दिनभरि पनि पानी परेको थियो। अनि हेर्नु न बाटाभरि पुरै पानी नै पानी छ कि साथीहरू, हेर्नु त जतासुकै पानी नै पानी छ आज चाहिँ छतासुङ्गै। अनि एकदम धेरै एक्साइटेड छु कि झरना हेर्नको लागि। हेर्नु न पाहाड पाहाडतिर पनि हेर्नु त झरना, ओहो ले हेर्नु साथीहरू झरना, कहिल्यै पनि त्यहाँ झरना देखिन्थेन। आज चाहिँ रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ जतासुकै झरना देखिएका छन्, हजुरहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यही बाटो हुँदै साथीहरू तपाईँहरूलाई त्यो झरनामा लिएर जाँदैछु। एकदम धेरै एक्साइटेड पनि छु र एकदम धेरै आतुर पनि छु झरना हेर्नको लागि र हजुरहरूलाई देखाउनको लागि पनि म एकदम धेरै आतुर छु साथीहरू। अनि सो साथीहरू आजको भ्लग चाहिँ अति मजा हुने गला छ, एकदमै रमाइलो हुने गला छ, अथवा तपाईँहरूलाई चाहिँ एकदमै मजा आउने गला छ आजको भ्लग हेरेर। अनि सो हेर्नु साथीहरू, हेर्नु त पुरै जतासुकै बाटोभरि पानी नै पानी हजुरहरू देख्न सक्नुहुन्छ। बाटाभरि पुरै छताछुलुङ्गै पानी छ क्या, जतासुकै पानी नै पानी भरिएको छ। र झरना चाहिँ कत्रो भयो होला भनेर चाहिँ म एकदम धेरै आतुर छु साथीहरू हेर्नको लागि। अब पहिला सानो सानोमा देखिरहेको थिएँ, अनि अलि अस्ति पनि म आएको थिएँ तपाईँहरूलाई देखाउनको लागि भनेर। हजुरहरूले कतिजनाले हेर्नुभयो त्यो भ्लग, कतिजनाले हेर्नु भएन, नहेर्नु भएको साथीहरूले पनि गएर हेर्नु होला। अनि सो साथीहरू हेर्नु न, ऊ उहाँ हेर्नु न कत्रो झरना देखिरहेछ, ऊ उहाँ हेर्नु न, वाउ कस्तो राम्रो कि हेर्नु त कति लामो झरना। अनि यतापट्टि हेर्नु न त ढुङ्गाको आडाको साइडमा चाहिँ एउटा एकदम राम्रो झरना देखिरहेछ। अनि सो साथीहरू यति बेला चाहिँ म यो खामुहाले गाउँमा आइपुगेको छु। अनि यतापट्टि हेर्न सक्नुहुन्छ खामुहाले गाउँको चाहिँ एउटा फाँट भनौँ, फाटातिर चाहिँ पुरै खेत रोपेर चाहिँ पुरै हरियाली बनाइसक्नु भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। र यहाँ चाहिँ एउटा अगाडि चाहिँ एउटा माटाको घर रहेछ साथीहरू, एकदमै चिटिक्कको आलु सुकाउनु भएको रहेछ, आलु राख्नु भएको रहेछ त्यो भाँडामा। अनि एकदम धेरै मलाई चाहिँ साथीहरू यतातिर आउँदाखेरि चाहिँ गाइज प्योर गाउँको भाइब्स मिल्छ कि, पुरै प्योर गाउँको भाइब्स आइरहेछ मलाई यतातिर हिँड्दाखेरि चाहिँ। हरियो जतासुकै हरियाली होइन, अनि जतासुकै पानी नै पानी है, यस्तो रमाइलो भइरहेको छ नि साथीहरू। हेर्नु त हेर्नु गाइज गाउँतिरको भाइब्स हेर्नु न, यो घर चाहिँ एकदम एउटा सुन्तलाको रुख रहेछ हेर्नु कति हरियो के। अनि घर पनि हेर्नु न ढुङ्गाले बनाउनु भएको रहेछ, माटाले लिपेर एकदमै चट्ट पार्नु भएको छ हेर्नु त, वाउ। अनि साथीहरू यतातिरको बाटाको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो चाहिँ एकदम धेरै नाजुक छ अहिलेको चाहिँ, किनकि बर्खाको कारण भएर पनि होला बाटोभरि चाहिँ एकदमै पुरै लेउ लाएर कोही ठाउँमा पानीले खोलेर हिँड्नै नहुने भएको अवस्था रहेछ। अनि यतातिर चाहिँ जतासुकै पुरै खोलै खोला रहेछन् कि साथीहरू। अनि पुरै खोलाले चाहिँ बाटो चाहिँ पुरै भत्काइराखेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यतातिरको स्थिति चाहिँ बाटो एकदमै साँगुरो छ, प्लस अनि एकदमै अफरोडिङ छ कि, एकदमै कच्ची बाटो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि सो साथीहरू यो झरना चाहिँ कहाँ पर्छ भनेर पनि धेरैजना साथीहरूलाई जिज्ञासा लाग्न सक्छ। त्यो झरना चाहिँ हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4मा पर्ने स्थान यो गल्याम भन्ने ठाउँमा पर्छ। यो चाहिँ गल्याममा पर्ने झरना हो। यसलाई चाहिँ कल्से झरना भनेर भनिने गरिन्छ। यहीँको बासिन्दाहरूले चाहिँ कल्से झरना भन्नुहुँदो रहेछ, पहिले चाहिँ कल्से खोला भन्नुहुँदो रहेछ र पछि चाहिँ अनि त्यहाँबाट चाहिँ एउटा झरना झरेको कारणले गर्दाखेरि चाहिँ एउटा परबाट पानी झरेको कारणले गर्दाखेरि चाहिँ त्यो झरनालाई चाहिँ कल्से खोला भनेर भनिएको रहेछ, कल्से झरना भनेर यसरी नामाकरण गर्नुभएको रहेछ। अनि साथीहरू हेर्नुहोस् अगाडिको दृश्य, एकदमै मान्छेलाई गाउँतिरको भाइब्स दिलाउने होइन, आफ्नो गाउँघरमा आफूले बाल्यकाल बिताएको एउटा याद दिलाउनको लागि चाहिँ हजुरहरूलाई मैले अहिले गल्याङमा लिएर आइपुगेको छु। यो चाहिँ हजुरहरूले अगाडि देखिराख्नु भएको फाँटलाई चाहिँ गल्याङको गाउँ भनेर भनिन्छ, गल्याङको फाँट हो यो चाहिँ। अहिले चाहिँ गल्याङको फाँटमा हेर्नुहुन्छ भने चाहिँ पुरै धान हरियो भएको पनि तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। र यता पारिपट्टिको गाउँलाई चाहिँ के भन्छ मलाई त्यति थाहा छैन, यतातिर चाहिँ के भन्छ हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला। र पारितिर पनि एकदमै ठुला ठुला झरना परबाट झरिराखेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। र यतापट्टिको नजरिया हेर्नुहुन्छ भने चाहिँ यतापट्टि चाहिँ एउटा खरबारी रहेको छ र अगाडि हेर्नुहुन्छ भने चाहिँ अगाडि चाहिँ एउटा ठुलो एउटा समीको बुटो रहेको छ साथीहरू, एकदमै ठुलो समीको रुख छ। र साथीहरू अहिले चाहिँ म हजुरहरूसँग कुराकानी गर्दा गर्दै अहिले चाहिँ म एउटा नेपालकै एकदमै एउटा ठुलो र एकदमै डरलाग्दो झरनामा आइपुगेको छु। म चाहिँ एकदमै डर पनि लागिराखेको छ। आज चाहिँ झरना कस्तो भयो त भने चाहिँ म हेर्नको लागि एकदम धेरै एक्साइटेड छु साथीहरू। ल हेर्नु साथीहरू, यतापट्टिका पुरै घरहरू चाहिँ पुरै खाली छोड्नु भएको रहेछ होइन, किनकि यहाँ चाहिँ मान्छेहरू चाहिँ त्यति बसोबास गर्नु हुँदैन, किनकि यहाँ चाहिँ सेवा सुविधा कमी भएको अथवा आफ्नो आर्थिक स्थिति बलियो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले गल्याङमा चाहिँ त्यति धेरै बासिन्दाहरू अथवा यहाँको स्थानीयहरू चाहिँ हुनुहुन्न। ल गाइज, म चाहिँ अहिले एकदम धेरै एक्साइटेड छु साथीहरू। आज चाहिँ एकदमै ठुलो भएको रहेछ साथीहरू झरना चाहिँ है। ओहो नि, म त एकदमै डर लागिरहेको छ यार साथीहरू, ओ my God. ल साथीहरू, म चाहिँ अब फाइनली नेपालकै सबैभन्दा ठुलो झरनामा तपाईँहरूलाई लिएर जाँदैछु होइन। पुरै बाहिरैसम्म यसले भाइस फालिरहेछ होइन, बाहिरैसम्म चाहिँ यसको धुवाँ उडिराखेको छ। र चाहिँ अब म तपाईँहरूलाई त्यस्तो एउटा ठुलो झरनामा लिएर जाँदैछु। एकदम धेरै एक्साइटेड छु म चाहिँ साथीहरू त्यो झरना हेर्नको लागि चाहिँ। अहिले चाहिँ एकदमै घाम लागिराखेको छ र यो झरना चाहिँ आज एकदमै ठुलो एउटा समुद्र परेको रहेछ होइन, मैले अगाडिबाट देखिसकेँ। अब चाहिँ म हजुरहरूलाई सरप्राइज दिनेवाला छु। झरना हेर्न कतिजना आतुर हुनुहुन्छ। ओ my God, ओहो कति ठुलो हो साथीहरू। आज त साथीहरू मलाई एकदम डर लागिरहेछ। ल गाइज हेर्नुहोस्, ओ my God, ओहो ल हेर्नु साथीहरू झरना हेर्नु त, यो यहीँसम्म बाफ फालिरहेछ कि साथीहरू पानीले, हेर्नु त यहीँसम्म पुरै बाफ आइरहेछ। ओहो ल हेर्नु साथीहरू, पुरै यहीँसम्म पुरै सिटेठाले हानेको अवस्था। र साथीहरू अब चाहिँ म हजुरहरूलाई यो झरनामा लिएर जाँदैछु। ओहो गाइज हेर्नु त कति ठुलो हो साथीहरू, यहाँसम्म पानी आइरहेछ कि साथीहरू, हेर्नु त। ओ my God, पानी पुरै बाफ यहाँसम्म फालिरहेछ के। ल साथीहरू, म चाहिँ पुरै नेपालको एकदमै ठुलो झरनामा आएको। ल साथीहरू हेर्नु त झरना, ओ my God, ओहो ल साथीहरू, ओहो झरना हेर्नु गाइस। ल साथीहरू, म चाहिँ फाइनली अहिले नेपालको सबैभन्दा ठुलो झरनामा आइपुगेको छु। हेर्नु त त्यो पानी झरेको, आम्बो नि मलाई त एकदम सातो उडिरहेछ यार। अनि बाहिरैसम्म यसले चाहिँ त्यो हावा फालिरहेछ के, बाहिरैसम्म चाहिँ त्यो पुरै बाछिटो आइरहेछ। अब चाहिँ म हजुरहरूलाई त्यहाँ लिएर जाँदैछु कल्से झरनामा है। आम्मा। ल गाइस, त्यहाँ जान त हामी सकिँदैन किनकि मलाई चाहिँ एकदमै डर लाग्यो है। ओ my God. ल साथीहरू, नेपालको सबैभन्दा ठुलो झरना हेर्नु साथीहरू, हेर्नु त तपाईँहरू आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ नि। ल हेर्नु साथीहरू, नेपालमा यस्ता छोडिएका झरना हेर्ने भने चाहिँ हजारौँ हुन सक्छन्, तर पनि हाम्रो समय नभएर अथवा हाम्रो नेपाललाई हेला गरेर हामी चाहिँ देश विदेशतिर घुम्न जान्छौँ। ल हेर्नु साथीहरू, देश विदेशका भन्दा पनि ठुला झरना हाम्रै नेपालमै छन्। ल हेर्नु साथीहरू, ओहो पुरै गाइज साथीहरू बाहिरैसम्म यसले पानी फालिरहेछ कि होइन। साथीहरू म चाहिँ हजुरहरूलाई यो झरनाको किनारमा लिएर जाँदैछु होइन। यतापट्टि चाहिँ खोलो एकदमै ठुलो भइराखेको छ। अझै म साथीहरू खोलो तर्दैछु है।
मलाई चाहिँ एकदमै धेरै डर लागिरहेको छ कि यसको किनारमा जान चाहिँ, किनकि पानीको पुरै बाफ चाहिँ बाहिरैसम्म हानिरहेछ हेर्नु त। ओ my God guys, हेर्नु न पुरै झरना हेर्नु त, आम्बो नि। ओ my God, हेर्नु न पानी उडेर। ल साथीहरू, झरनाको पानी। म चाहिँ अब झरनातिर जाँदैछु होइन, एकदमै धेरै एक्साइटेड छु होइन। अनि यतापट्टि हेर्नु साथीहरू, खोलो परेर, ओहो ओ my God, ओहो साथीहरू डर लागिरहेछ है त। ल गाइज जाँदैछु है साथीहरू, हेर्नु त। ओहो साथीहरू, हजुरहरूले कल्से झरना देखिसक्नुभयो होला। आज चाहिँ एकदमै ठुलो भएको रहेछ कल्से झरना चाहिँ। अनि हिजो रातभरि पानी परेको थियो, अनि हिजो दिउँसो पनि पानी परेको थियो, अनि त्यो कारणले पनि हेर्ला आज होइन कति ठुलो देखिरहेछ साथीहरू है, एकदमै ठुलो देखिरहेछ। झरनाको किनारमा पनि गएर आएको थिएँ होइन, त्यो झरनाको किनारमा चाहिँ तपाईँको भिडियो बनाउनै नसक्ने थियो कि। हेर्नु मेरो यो कपडाहरू सब भिजेर म पुरै भिजेको छु, किनकि यो पानीको यो बाफ जति पुरै बाहिर उठ्दो रहेछ क्या, पुरै बाछिटो आउँदो रहेछ यो झरनाको तलपट्टि जाँदाखेरि चाहिँ पुरै बाफ उडेर हेर्न साथीहरू, बाफले चाहिँ तपाईँको पुरै पुरै बाफ उठ्दो रहेछ। अनि बाफले चाहिँ तपाईँको त्यहाँ मोबाइल जति पुरै मान्छे भिजिहाल्ने क्या, मान्छे रुचिहाल्ने रहेछ। अनि त्यहाँ म भिडियो बनाउनै सकिनँ क्या, मोबाइल पुछेको पुछै गरेर साध्यै भएन। अनि म चाहिँ तल झरेँ साथीहरू, त्यहाँ बस्नै सकिएन के, एकदमै बाहिरैसम्म त्यो बाफ आएर होइन बाछिटो हानेर तपाईँको बस्नै सकिएन। अनि म चाहिँ त्यहाँबाट निस्केँ। साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेखिदिनु होला। र हजुरहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो त होइन, आजको कल्से झरनाको मैले पार्ट बनाएको थिएँ छुट्टै, हजुरहरूलाई कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया राख्नु होला। र झरनाको तल किनारमा गएको साथीहरू हेर्नु न, पुरै लुगा जति पुरै भिजेर पुरै बाछिटो पुरै बाहिर आउँदो रहेछ कि यो झरनाको चाहिँ बाछिटो चाहिँ पुरै बाहिर फालिरहेको थियो। अनि एकदमै ठुलो भएको रहेछ साथीहरू आज चाहिँ झरना। अनि एकछिन तल गएर रिल्सको लागि चाहिँ अलिअलि भिडियोहरू खिचेँ। अनि त्यहाँ चाहिँ धेरै बेर बस्नै सकिएन कि साथीहरू, पुरै पानीले बाहिर बाछिटो हानेर धेरै बेर बस्नै सकिएन। अहिलेसम्म हामीलाई समय दिएर हाम्रो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल र लभ you all. सबैजना स्वस्थ मस्त भएर बस्नु होला, खुसी भएर बाँच्नु होला होइन, मनमा त्यो रिस नराख्नु होला होइन। हामी सबैजना एकअर्कालाई साथ सपोर्ट गरेरै अगाडि बढ्नुपर्छ है त। हस्, धन्यवाद।